इन्द्रेणी।
यो सबै जनताले मान्छन् भने तपाईँलाई प्रधानमन्त्री बनाऊ।
तपाईँप्रति एउटा सबैजनाको विश्वास छ, विश्वास यसरी बढ्दै जाओस्।
धेरै खुसी लाग्यो सर, तपाईँ भगवान्को रूपमा हुनुहुँदो रहेछ सर।
मम्मी नि हुनुहुन्न, कोही पनि छैन मेरो। अनि
आमालाई केही खबर पठाउनुहुन्छ यहाँबाट?
मम्मी चाहिँ अब जहाँ भए पनि होइन, मलाई अब यस्तो गाह्रो भइरहेछ, तपाईँ अब चाँडै आउनु, यहाँ कोही पनि छैन। मलाई यस्तो गाह्रो भएको बेलामा कसैले तपाईँले जसरी केयर गर्दैन।
के गर्नु दाइ, बाउ आमा पनि अलि रोगी रोगी हुनुहुन्छ, अनि उसलाई पनि यस्तो रोग लाग्यो। बाउ अब कहाँ हो भने थाहा छैन दाइ, लास्टै टेन्सन भयो दाइ। यो बिरामी भएको थिएँ म पनि टेन्सनले कति थरी रोग लागिसक्यो दाइ।
केही न त केही खानु
अनि कसले भनेको मलाई यहाँ भेट्न आउनु भनेर?
होइन, अर्को मेरो दाइले भन्नुभएको कि ल यो अनि यो तपाईँले हेर्नु न, मैले गल्ती भन्दिनँ हजुर।
इन्द्रेणी कृष्ण ल्यान्ड भनेर कसले लेखिदिएछ, ठक्क आउनु हो। घर कहाँ हो?
हाम्रो घर पर्छ सर्लाही।
सर्लाही। चामल एक बोरा दिए लान सक्छ?
हजुर, ल ल हजुर।
घर कतिजना छ? कतिजना छ?
हामी छु तिनवटा, मेरो छोरी छोरा छ, बुढी छ, म छु।
चामल कसरी बोकेर लान्छ त?
लान्छ नि, कानमा बोकेर लान्छ हजुर। यतिले पुग्छ हजुर।
यतिले पुग्छ। ओडाले दिएन?
अब हाम्रो त नागरिकता त छैन हजुर, कहाँ अब नागरिकता ल्याएन, अब उसलाई हजुरलाई अब दिनुपर्छ हजुर।
दर्शक बहिनी, यो कोरोनाले पनि नागरिकता खोजेर लाग्दिने भए पनि बेस हुन्थ्यो, त्यो पनि छैन। 2000 लैजानुहोस् हुँ गएर किन्नुहोस्।
हजुर,
यस्तो चामलको बोरो छोड्नुहोस्, यस्तो शरीर भएकाले कसरी बोक्ने होइन? यो नमार्नु, ल हुँ किन्नु है, यो बोरो छोडिदिनु। नुन र तेल लैजानु, जानु, ल जानु, 2000 दिएँ, ल च्याप्प पार्नु जानु, 2000 ल हो।
ल।
कहिले कहाँ हो?
लम्की।
लम्की। अनि यहाँ के गर्नुहुन्छ?
यस्तै काम गर्छु।
तपाईँ घर कहाँ?
मेरो सर्लाही।
सर्लाही। दुईजना एकै ठाउँ बस्ने, एउटै घर?
होइन, वल्लो पल्लो। वल्लो पल्लो घर।
ल एउटा बोरा लैजानुहोस् तपाईँहरू दुईजनाले। शिवशक्ति महिला समूह सरस्वती नगर कप्पनबाट आउनुभएका दिदीबहिनीहरूले 7 बोरा चामल, 7वटा पोका तेल, 7वटा पोका नुन, 2टा पानी लिएर आउनु भएको छ। धेरै धेरै धन्यवाद दुईटी दिदीले लानुभयो। ल 2000 लैजानुहोस्। कस्तो लाग्यो?
ठिक छ, 2000।
तपाईँहरूले यो घुम्दै जाँदाखेरि कतिको समस्याहरू देख्नुभयो दिदी?
धेरै समस्याहरू देखियो, अन्धा अपाङ्गलाई धेरै सहयोग गरियो है।
हजुर। कहाँबाट आएको?
निलोपुलबाट।
यस्तो समाजसेवी आमा दिदीबहिनीहरू टोल टोलमा हुनुहुन्छ, त्यहाँ गएर भन्नुहुन्न यस्तो पऱ्यो मलाई भनेर?
वडा हाम्रो आकाशे धारा रहेछ। अनिखेरि वडामा गएको, वडामा जाँदा घरबेटीले घर ठुलो घर छ, करबाल बढी तिर्नुपर्छ भन्ने हिसाबले जम्मा 4वटा कोठाको मात्र नाम लेखाइएको रहेछ। अनि हामीहरूलाई वडामा बत्तीको बिल, पानीको बिल यताउति मागेको, घरबेटी त्यहाँ हुनुहुन्न थियो, बस्नुहुन्न। अनि हामीहरूले बत्तीको बिल घरबेटीसँग माग्दाखेरि घरबेटीले दिनु भएन, केही पनि दिनु भएन, सिफारिस त परिजाओस्, त्यो बत्ती पानीको बिल पनि दिनु भएन। अनि हामीहरू त्यतिकै फर्क्यौँ, बिचबाट फर्क्यौँ। एकचोटि फर्म बाँडी टोपल्न चाहिँ आएको थियो टोलीहरू, जम्मा 4जनाको नाम लेखेर गइयो। उहाँ दिदीहरू जस्तै आउनुभएको थियो, आउन चाहिँ उहाँ दिदीहरू त होइन हुन चाहिँ। अनिखेरि मैले त्यो कुरा उहाँ गएर पनि भने, 2-3 जना हामी पीडितहरू थियौँ। अनि गएर वडामा भन्दाखेरि सिफारिस नलिकन आएर हुँदैन भनेर त्यहाँ अलिक अभद्र व्यवहार जस्तो गरियो होइन। मेरो बाबु बिरामी छ, 9 वर्षको बच्चा, दुईचोटि अपरेसन गरियो धुलीखेल हस्पिटलमा टाउको। अब अहिले पनि 3चोटिको पालि अपरेसन हुँदैछ। अनि अब उसलाई अब दिनको 300 रुपियाँ चान्चुनको औषधि खुवाउने हाल्ने गरिराखेको छु रेगुलर। अनि अरू मेन समस्या चाहिँ मलाई बाबुलाई नै अब कसरी अब लकडाउन खुल्ने कहिले र अपरेसन कहिले गर्ने, रासन पानी नै खान नसक्ने स्थिति भयो। पानी पनि म पवित्रबाट बोकेर लान्छु, 10-15 मिनट लाग्छ।
दर्शक उहाँको कुरा सरसर्ती सुन्दा हेर्नुहोस् त, घरबेटीको घर पनि ठुलो छ अरे, तर ठुलो घरमा उहाँले कर तिर्नुपर्छ भनेर 4वटा कोठा मात्रै दर्ता गर्नुभएको रहेछ। अनि अरू कोठामा बस्नेहरूलाई सिफारिस गर्न जाँदाखेरि त हाम्रो कोठा त चारवटा मात्रै बस्छन् है हाम्रो घरमा भनेर उहाँले सरकारलाई कर बुझाउनु भन्नुभयो होला।
अरू बस्ने
अनि त त्यो अरू बसेका कोठा भाडामा बस्ने जातिलाई सरकारले नागरिकता बस्ने घरबेटी सिफारिस गर्नु भन्यो। कति अप्ठ्यारो छ ल हेर्नुहोस् त।
कतिपयको अब भाडा रोकिएको छ,
एकातिर राज्य डामाडोल भएको छ, एकातिर यत्रो भनेको छ सरकारले घरबेटीलाई यो महिनाको नलिनुहोस् भन्दाखेरि पर्या बेला छैन। राज्यलाई कर तिर्न पर्ने बेला 20वटा कोठा भएकाले 4वटा कोठा दिने। दिदी कस्तो लाग्यो?
सुन्दाखेरि नराम्रो लाग्छ होइन, दुःखको कुरा हो।
राज्यलाई मात्र दोष दिनु ठिक छैन नि, हामी सबै नागरिक ठिक छैनौँ भन्ने कुराको प्रमाणित पनि त हो नि, होइन र दिदी?
होइन, हो नि, हो।
कति घन्टा लाग्यो वहाँ आउँदा?
लाग्यो 1.75 घन्टा।
यहाँ बोक्न पनि सक्दैन, यी 3000 लैजानुहोस्। अब चुइँ चुइँ जानुहोस् है त।
हजुर हस् त,
ल 5000 भएपछि तपाईँलाई इनफ भयो, तपाईँ जानुहोस्।
धन्यवाद। हजुर
अब अन्त माग्न नजानुहोस् है।
हजुर।
मैले फोन पनि गरिरहेको थिएँ हजुरलाई, अघि पनि फोन गरिरहेको छु।
ए अँ, के नाम अरे हजुरको?
प्रदीप सापकोटा,
यो तपाईँको हातले यो भाइलाई दिनुहोस्। एकदमै यो पीडित भाइ, म बिहानभरि गएर छोडेको छु। के भन्छौ भाइ? मलाई बिहान
मेरो खास समस्या भनेको अहिलेसम्म अब 6-7 दिन भइसक्यो, अहिलेसम्म ग्यास पनि छैन।
फेरि अहिले चेक गर्न गएको त हेर्नु, घर आउँदा केही रहन्छ, उसको बाउको औषधि खाने पाएन भनेर गुवा गुवा रोएँ मसँग खुट्टैमा लाएर। ऊ प्रहरी चौकी नजिकै छ, गएर चेक गर्नु होला को कोले खान पाएनन्।
मेरो दाइ प्रकाश सापकोटा र म प्रदीप सापकोटाको नाममा म सर्जिकल व्यापारी हो।
हजुर
अहिले पनि सामान लिएर जाँदै थिएँ, ठ्याक्कै हेर्दै आएको, म भेट्छु कि भनेरै आएको हजुरलाई, ठ्याक्कै भेट भयो।
हजुर। बहिनी कहाँबाट आउनुभएको? यहीँ हो।
ए बनेश्वर बस्छु, हाम्रो घर सर्लाही हो।
ल ल लैजानुहोस् एउटा। आएको अरे?
यही बुद्धनगरबाट।
ए बुद्धनगरको टोली नि, खानै नपुगेको चुलो मेरो छैन भन्नेले चुलो नबलेकाले
हजुर, साँच्चीकै हाम्रो चाहिँ हामी हेर्नै गए पनि हुन्छ सर।
हो।
साँच्चीकै म अहिले नै जानुहुन्छ भने हाम्रोमा 7 जनाको परिवार छ, हामीलाई कति दुःख भएको छ भन्ने कुरो त यही मनलाई मात्रै थाहा छ, कसलाई भन्नु र?
ल
हामीलाई जस्तो दुःख अरूलाई नि भयो होला सायद। मैले नलाँदाखेरि चुलै बले छैन भन्दा नि हामीले कसरी छाक तारिरहेछौँ, 7 जनाको परिवार छौँ है, कसरी गरेका छौँ भन्ने कुरो।
तपाईँ कहाँ चुलै बले होइन?
अब बुढाले काम नगरेको कति भयो, यो लकडाउनभन्दा पहिल्यैदेखि काम छोडेको।
ल दुईटा बोरा लानुहोस् त।
म ठिमीबाट आएको।
होइन, तपाईँलाई नाम पनि टिपाइदिएको थिएँ मैले। बरु
के नाम हो?
दुर्गा।
दुर्गा पौडेल। बरु मलाई अहिले चाहिँदैन, 2-4 दिन खानालाई मलाई छ, खाँचो भएपछि हजुरसँग टक भन्न आउँछु बरु दुःख परेपछि होइन, उहाँलाई हेरिदिनु बरु है।
ल ल बहिनी लैजानुहोस् ल, ठिमीदेखि आउनु, उहाँ गएर किन्नुहोस् है त।
छिमेकी उहाँको बुढा पनि बिरामी हुनुहुन्छ लिभरको है।
हस्, धन्यवाद।
लिभरको बिरामी पनि हो, तपाईँ लिनुहुन्न है?
हजुर बिरामी, उहाँको बुढाले काम नगर्नु, बरु म लिन्न सर, मलाई 2-4 दिन खानालाई सर।
हो यस्तो लौनुहोस् 3000। ल लैजानुहोस् जानुहोस्। दर्शक पनि नेपाली माग्ने त होइन, परिस्थितिले यस्तो बनायो। यदि सरकार अहिले पनि लड्छन् पार्टी पार्टी भने तिनीहरू कहिल्यै देशलाई चाहिएनन्। नेताहरू पार्टी पदको लागि माथि फेसबुकमा लडाइँ छ, हेर्नुहोस् त जनताको लडाइँ यहाँ। यदि तपाईँहरू सक्नुहुन्न भने आउनुहोस्, आइडिया हामी दिन्छौँ कसरी देशमा जनतालाई परिचालन गर्नुपर्छ।
यही छोराको लागि। अनि मेरो बुढोको पनि खुट्टा भाँचेको होइन, लठेको रहेछ नि त छोरा पनि होइन।
छोराको के भयो?
अब बुढो पनि अलिक कमाउनु सक्नुहुन्न, अहिले खुट्टा भाँचेर बिजोकै छ, त्यही भएर आएको हो क्या।
ल यी 2000 लैजानुहोस् जानुहोस्। छोरोको लागि लठेब्रो रहेछ, लाटो जो बोल्न सक्दैन, दृष्टिविहीन अनि अपाङ्गो, त्यस्तालाई हेर्नुपर्छ। सपाङ्गाले अर्का घर घर लडेर पनि खान सकिन्छ अरू। ल जानुहोस्। तपाईँ गाउँ कहाँ?
उता रामेछाप हो, गुप्तेश्वर भन्ने ठाउँ।
रामेछाप कहाँ हो? यहाँ कहाँ बस्नुहुन्छ?
यहाँ सातदोबाट।
सात दोबाटो। कतिजना आउनुभएको सात दोबाटोबाट?
हामी साथीहरू 5 जना आएको।
5जना है।
हजुर।
कसम मेरो सासू होइन भन्नुभयो?
कसम, कसम न, कसम से हमर सासू है, हमर सासू न, कसम से।
पाएका छैनौँ तपाईँ।
कसम चाहिँ घर कहाँ हो तपाईँको?
बड़ा जिला।
5जनालाई यति भएपछि पानी किनेर खान प्रशस्त हुन्छ है।
अनि ग्यास भएपछि खेले भर्नु दाइ।
अब ग्यास स्यास त अब के नि त नि, अब तपाईँले पानी खान पायो, उसले त पानी पनि खान पाएन नि त, त्यो सोध्नुहोस् न। के भन्नुहुन्छ नानी?
ठिकै छ, यति भयो भने धन्यवाद दाइ। अब के गर्नु।
ल ल ल जानुहोस् है। कहाँदेखि हिँडेर आएको अरे?
टुसालदेखि।
टुसालबाट कति घन्टा लाग्यो आउन?
बिहानदेखि हिँडेर भर्खर आइपुग्यो।
बिहानदेखि हिँडेर। घर कहाँ हो?
घर त ओखलढुङ्गा।
ओखलढुङ्गा कहाँ?
ओखलढुङ्गा पोकली 8।
पोकली हो? आमा कहाँनिर?
3 नम्बर, 3 नम्बर पोकली।
3 नम्बर हो।
हजुर।
पोकली झर्ना देखाएको छ?
झर्नाको अलिकति मासतिर पर्छ।
तपाईँलाई कसले भन्यो यहाँ आउनुपर्छ भनेर?
त्यहाँ यतै सुनेको थिएँ अनि खोज्दै, हजुर खोज्दै श्रीमान छैन।
सुनेर आइहाल्नु भयो। श्रीमान कहाँ हुनुहुन्छ? श्रीमान हुनुहुन्न?
छैन।
यी दुईटी छोरी?
छोरी हो, कोही छैन।
तपाईँ अरू कोही पनि छैन? के गरेर खानुहुन्थ्यो भन्नुहोस् त?
त्यस्तै ज्यामी काम गर्थेँ, अहिले खाना नपाएर त्यतिकै बसेँ।
उति टाढाबाट आउनुभएको रहेछ होइन, श्रीमान छैन भन्नुभयो।
हजुर, thank you.
धन्यवाद, ल जानुहोस्।
हजुर।
दर्शकवृन्द, तीन कुने सुविधा मार्गमा आएका छौँ। प्रगतिशील आमा समूहको टोली नै यहाँ छ। दुई चारजना त बुवाहरू पनि हुनुहुन्छ र सबै मिलेर यो लकडाउनको बेलामा यहाँका श्रमजीवी अप्ठ्यारोमा परेकाहरूलाई सबैले सघाउनुपर्छ, मान्छे बाँच्नुपर्छ भन्ने उद्देश्यका साथ नमस्कार। 1,15,875 रुपियाँबाट 20,000 इन्धनी व्यवस्थापनलाई राखेर अरू विभिन्न ठाउँमा तपाईँ दुखी पीडितलाई दिँदै हिँड्नुहोला। अध्यक्षज्यू रमा पराजुलीले रु 5,000, आमा शोभा पराजुलीले 2000, राज्य लक्ष्मीले 6000, बुहारी आशाले 5000, नाति नातिनाबाट 2000, जानुका केसीबाट 5000, बुहारी गमलाबाट 2000, कविताबाट 2000, नातिनी सुनिताबाट 5000, चम्पा केसीबाट 5000, सानु मैयाबाट 5000, कल्पना गजुरेलबाट 11,000, शोभा गजुरेलबाट 5055, राधा गजुरेलबाट 505, निता सापकोटाबाट 2000, बुवा प्रभाकर सापकोटाबाट 1000, छोरा श्याम सापकोटाबाट 1000, धन रूपा पाठकबाट 2000, अञ्जना अधिकारीबाट 500, गीता पाण्डेबाट 100, विजय कार्कीबाट 110, आशा कार्कीबाट 105, त्यसै गरी हरिबहादुर श्रेष्ठबाट 2000, मिरा गजुरेलबाट 500, राधा गौतमबाट 500, त्यसै गरी सन्जु गौतमबाट 500, रमा गजुरेलबाट 1000। उहाँहरूलाई जोरदार ताली दिएर हामी सम्मान गर्छौँ। मिरा केसीबाट 500, रमा पाण्डेबाट 500, रिता सापकोटाबाट 500, शशि दाहालबाट 5005, सावित्री गजुरेलज्यूबाट 13,005, रमा राउतबाट 1005, विमला वनबाट 1500, विनोद गजुरेलज्यूबाट रु 5000। उहाँहरूलाई हृदयदेखि म स्यालुट गर्छु इन्द्रेणीका तर्फबाट। दर्शकवृन्द हेर्नुहोस् त, नेपाली जनतालाई अप्ठ्यारो पर्दा कति एकबद्ध हुनुहुन्छ। 7 सालको क्रान्ति जनताले सफल पारे, 46 पनि जनताले सफल पारे, 52 देखि 62 सम्मको जनयुद्ध पनि जनतैले लडे। तर लडेर माथि पठाएका नेताहरू हेर्नुहोस् त, तपाईँहरू कति मर्नका लागि डर छ, पद जान्छ कि भने त्यत्तिकै डर छ, पार्टी फुटाल्न त्यत्तिकै रहर छ। यी जनताले कसैको केही चाहना छैन, मात्र दुखी गरिबले खाना पाउन्, दुखी गरिब कहाँ पुगोस् भन्ने हो, अर्को उद्देश्य केही पनि छैन। तपाईँ नेताहरू राम्रो गर्नुहोस्, भ्रष्टाचार गर्दै नगर्नुहोस्, तपाईँलाई चाहिएको जनताले दिन्छन्। यस्तो कोरोना जस्तो पहिला कहिले आएको थियो केही?
थिएन।
यसरी दुकुर्न परेको थियो मरिन्छ कि भनेर?
थिएन कान सुन, तपाईँ धेरै दौडिनुहुन्छ। अझ मसँग भइदिए भए आज बिहान युट्युबमा हेर्दा त्यो रत्न पाण्डे भन्ने रोएको सबै रोए है। यस्तो यस्तोलाई सेवा गर्नुभएको छ, तपाईँलाई धेरै धन्यवाद। यो सबैको दुःख हरण गर्न तपाईँलाई रोग नलागोस् पशुपतिनाथको कृपाले मेरो भन्ने।
भैली खेलेको 11,000 रुपियाँ पनि यो जम्मा भएको एक कोरोनामा हो। म त यति भन्छु तपाईँहरूलाई, प्रत्येक टोलमा यो कोटेश्वरतिर छ भने यताका पीडित छन् भने यतैकाले समस्या समाधान गरिदिउँ। खोज्दै खोज्दै जाम, आफ्ना घर को को छ खाना नपुग्ने आफूलाई थाहा हुन्छ। हामी माग्ने होइन, जो जो मागेर अहिले खानु परेको छ त्यसले पनि हात पाखुरा चलेपछि कमाएपछि त्यतिको पैसाको अर्को नसक्नेलाई खानिदिनु होला, म यति भन्छु।
यो सबै जनताले मान्छन् भने तपाईँलाई प्रधानमन्त्री बनाऊ।
1,15,875।
सबैले रक्षा गरून्, यो रोग चाँडै हटेर जाओस्।
हटाओस्।
हेर्नुहोस् त, अघि भर्खरै हामीले इन्द्राणी फुडल्यान्ड अगाडि बाँड्दै बाँड्दै जाँदा पैसा नपुगेर 3000 सानीमा बहिनीको गाडलाई समेत मागेर म टुसालबाट आएको दिदीबहिनीलाई दिएँ। अहिले भर्खरै यहाँ पैसा भरियो। अहिले म जाने बेलासम्म यो काठमाडौँ चक्कर लाए मलाई 3 लाख आइसक्छ जस्तो लाग्छ, तर भोलि बिहान सबै सकिन्छ, त्यो पनि मलाई थाहा छ। यो धरतीमा यस्तै हो, मान्छे जन्मिन्छ मर्छ फेरि जन्मिन्छ, समस्या पनि आउँछ जान्छ टर्छ, दानीलाई हानि कहिल्यै हुँदैन।
हुनेसँग लिने, नहुनेलाई दिने, जुन एउटा तपाईँप्रति एउटा सबैजनाको विश्वास छ, विश्वास यसरी बढ्दै जाओस्।
यतिखेर तिनकुनेको सुविधा मार्गबाट अब हामी विभिन्न ठाउँमा बाटोमा हामीलाई पर्खिएर बसेका अशक्त व्यक्तिहरूलाई सघाउँदै हामी विभिन्न ठाउँमा सहयोग लिँदै हस् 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 त है। निरन्तर छौँ आज लकडाउनको 30औं दिन पनि कार्यक्रम इन्द्रेणी बस्ती बस्तीमा सहयोग आदान प्रदानका लागि। कहाँ जान लाग्नुभयो?
हामी घर जान लाग्यो।
कहाँ?
दोलखा।
दोलखा है। गाडी छ कि छैन?
त्यो गट्ठा घरमा आउँछ भने त्यहाँबाट गाडी चढेर जानुपर्छ।
आउँछ अरे है। कहाँ पुग्ने? घर गएर नि खेतीपाती गर्नु होला, टक्क मकै सकै लगाउने सबै गर्ने, क्वारेन्टाइनमा राख्यो भने ट्याक्क बस्ने, त्यहीँ पनि उ गर्ने है, एकदम गाह्रो नमान्ने है त। दर्शकवृन्द, मलाई 3 दिनदेखि लगातार फोन गरिराख्नुभयो एकजना बहिनीले, दाइ मलाई साह्रै समस्या पर्यो, जसरी पनि मलाई सहयोग गर्नु पर्यो। र उहाँलाई मैले 3 दिन पछाडि बल्ल बल्ल भेट्न आउने प्रयास गरेको छु। नमस्कार बहिनी,
नमस्कार सर, मेरो कान्छी थापा,
तपाईँ नाम के हो? कहाँदेखि आउनुभयो यहाँ?
म गोठाटारदेखि सर।
गोठाटारदेखि कोटेश्वरमा आउनुभयो।
हजुर,
के हो तपाईँलाई खास समस्या भन्नुहोस् त?
मेरो श्रीमानले ज्यामी काम गर्नुहुन्थ्यो अनि खाना उ गर्नै गाह्रो पऱ्यो, अनि त्यही भनेर सर अनि हजुर ठाउँमा आएको केही सहयोग पाइन्छ भनेर सर। दुई जिउको छु, खानालाई नै गाह्रो पऱ्यो, सानो बच्चा पनि छ, छोरी, खानै नपाएर सर।
घर कहाँ?
सिन्धुली अमारे।
यहाँ के गर्नुहुन्थ्यो पहिला?
बारी बोक्ने काम।
तपाईँलाई मैले 5000 दिन्छु, कुरो बुझ्नु भएन?
हजुर।
उति टाढाबाट दुई जिउको मान्छे यहाँ आउनु भएको छ होइन?
हजुर।
अहिले अप्ठ्यारो परेको बेला यो 5000 लानुहोस्। भोलि पर्सि तपाईँ कमाउन सक्ने भयो, राम्रो भयो भने जो तपाईँका वरिपरि दुखी गरिब हात खुट्टा नभएका हुन्छन् नि त्यस्तालाई सघाउनु होला है।
हजुर।
लाउनुहोस् 5000।
हस् सर। हस्, धेरै खुसी लाग्यो सर, तपाईँ भगवान्को रूपमा हुनुहुँदो रहेछ सर, खुसी लाग्यो अब।
धेरै धेरै धन्यवाद बहिनी, ल जानुहोस् है त।
हस् सर।
हस्।
कोटेश्वरमा गाडी पाउँछ अरे भनेर बुझ्नको लागि झरेको।
हो, कतिजना हुनुहुन्छ?
हजुर, दुईजना सुत्केरी छ एउटा, अनि किडनीको प्रब्लम भएको बच्चा छ मेरो।
किडनी के भयो?
किडनीको प्रब्लम हो मेरो छोराको।
अनि कहाँ जाने अरे तपाईँ?
खोटाङ जानुपर्ने हो सर।
खोटाङ जानुपर्ने हो, किडनीको समस्या छ
हजुर, किडनीको समस्या, दबाई लिएर आएको अहिले यहाँ शान्तिनगरमा गेटमा छु, अनि त्यही भएर दबाई लिएर आएको।
हो र?
हजुर
लाउनुहोस्, तपाईँको छोरालाई दबाई लाउनु होला है त।
हजुर
छोरालाई लिएर जान लागेको हो?
हजुर, छोरा र श्रीमती, छोरी पाएको छ भर्खर, थापाथलीमा भर्खर सुत्केरी भएको, 1 महिना भयो सर।
लिएर भर्खरै छोरी पाएछ। के गर्नुहुन्थ्यो यहाँ?
म केही गर्दिनँ, छोरालाई हस्पिटल लिएर 2 महिना 10 दिन कान्तिमा राखेको, बुढी पनि यतै डेलिभरी भइदियो, अनि त्यही भएर अहिले बिजोग भएर बसिरहेको छु यहाँ काठमाडौँमा।
ल 3500 लैजानुहोस् होइन, बाटोमा जाने बेला तपाईँलाई खर्च हुन्छ, लाउनुहोस् 3500। छोरालाई पनि त्यस्तो भएर रहेछ है त।
Thank you sir.
नमस्कार भाइ हो।
नमस्कार।
सन्चै हुनुहुन्छ नि? अनि मलाई चिन्नुभयो?
चिने सर,
कहाँ लानुहुन्छ यो गाडी, कहाँदेखि यहाँ ल्याइराख्नु भएको?
भैरहवाबाट काठमाडौँ बनेपा सर।
हजुर, के छ समस्या भन्नुहोस्।
जुन इन्डियाबाट चाहिँ नि पहिला आएको सामान जुन स्टक भइराखेको छ त्यो सामान चाहिँ हामीले ढुवानी गरिराखेका छौँ। अहिले चाहिँ जुन इन्डियाबाट अब हाम्रो नेपाल सरकारले चाहिँ सिल गरेको छ नाकामा भन्ने जुन दिनमा हजारौँ इन्डियन गाडीहरू नेपाल भित्रिराखेका छन्, डाइरेक्ट चाहिँ काठमाडौँ आइराखेको छ, त्यसलाई चाहिँ न्यूनीकरण गर्नु पर्यो।
हजुर, डाइरेक्ट काठमाडौँमा आइरहेको छ, तपाईँले देखिराख्नु भएको छ इन्डियाबाट।
त्यो आइराखेका छन् सर, आइराखेका छन्।
के के बोकेर आएछन् तिनीहरू?
तिनले त विभिन्न अब के के ल्याउँछन् ल्याउँछन् नि सर, पाल लगाएर आएका हुन्छन्।
त्यहाँ त बाहिरै रोकेर राख्ने, सिल लगाउने, त्यो कोरोना आउँछ भनेर भनेको थियो नि त नेपाल सरकारले,
हाम्रो नेपाली जनताको लागि मात्रै चाहिँ कोरोना आउँछ सर, इन्डियाको व्यक्तिको लागि नेपाल प्रवेशको लागि अनि हाम्रो नेपाल सरकारलाई कोरोना आउँदैन, छोडिदिइराखेको छ।
त्यसरी छोडिदिएको छ।
यो हामी ट्रक व्यवसायी, हामी ट्रक मजदुरको लागि चाहिँ कोरोना आउँछ, हाम्रो लागि चाहिँ हरेक माल ढुवानीमा सिन्डिकेट छ भनेर चाहिँ नि सरकारले चाहिँ नि गरिराखेको हुन्छ, तर उनीहरूको लागि छैन।
दर्शकवृन्द, एकातिर हामीले इन्डियाबाट सिधै गाडीहरू नल्याउने, गुरुजीहरू नल्याउने भनेका छौँ भने यी गुरुजीहरूको प्रत्यक्ष अनुभव र बुझाइ यस्तो छ, हाम्रा तराईमा रहेका मेची महाकालीमा उत्पादन भएका चिजलाई यी गाडीद्वारा हाम्रै सामान हाम्रो भूगोलको ल्याएर आत्मनिर्भरता दिनुपर्छ। सरकार भनेको कसैको भावनामा चल्ने होइन, अर्का देशलाई केही नल्याइदिएपछि भोलि बिहान केही गर्छ कि भन्ने होइन। जनताहरू यतिखेर आत्मनिर्भर बन्न सिक्ने हो, बरु एक छाक खाने आत्मनिर्भर बन्ने। दर्शकवृन्द, मृगौला प्रत्यारोपण केन्द्र सल्लाहकारी भक्तपुरमा हामी छौँ। यो नानीको कारणले आज हामी आएका हौँ। यो सानो बहिनी र यो नानीलाई पैसै नभएर समस्या पर्यो भन्नुभयो। के हो नाम तिम्रो?
अस्मिता हर्ती, सिन्धुपाल्चोक।
घर कहाँ? कतिमा पढ्छौ नानी?
9मा लास्ट इक्जाम छुटेको अहिले।
कति भयो तपाईँलाई मृगौला फेल भएको?
2 वर्ष अब जति।
आमा कहाँ हुनुहुन्छ?
विदेशमा दुबई जानुभएको छ।
कुन देशमा? आमाको नाम के हो?
गङ्गा घरती।
अनि तपाईँको बाबा कहाँ हुनुहुन्छ?
ड्याडी खोइ सम्पर्कमै हुनुहुन्न।
किन नानी?
अर्को मम्मी लिएर आउनुभएको, त्यहाँबाट कल पनि गर्नुभएको छैन, कहाँ हुनुहुन्छ त्यो पनि थाहा छैन।
अनि भाइ बहिनी कति छौ तिम्रो?
बहिनी छ, त्यो ड्याडीले नहेरेको, मम्मीको आर्थिक स्थिति कमजोर भएर अनि संस्थामा राखिदिएको।
तपाईँ पढ्नमा पनि टप थियो?
पढ्नमा ठिकै थियो, राम्रै थियो।
कस्तो लाग्छ जिन्दगी नानी?
जिन्दगी अब खोइ पढ्न नि नपाउने, मम्मी नि हुनुहुन्न, कोही पनि छैन मेरो। अनि।
सिन्धुपाल्चोककी अस्मिता घरती भुजेल अस्पतालमा भर्ना हुनुभएको छ। उहाँले 2 महिना अगाडि नै नाम लेखाउनु भएको थियो इन्द्रेणीमा। 3 वर्ष पहिला नाम लेखाउनेको पनि पुरा पालो आइसकेको छैन। तर यो विपत्ति र अप्ठ्यारोमा इन्द्रेणी जहाँ जहाँ आँसु छ त्यहाँ पुछ्न अहोरात्र खटिरहेको छ र दुखीको पीडा दुखीलाई थाहा हुन्छ, अथवा यो देशमा दुखी पीडित र उत्पीडन जातिहरू कति छन्, उत्पीडन वर्गहरू, इन्द्रेणीलाई मात्रै थाहा छ। वैशाखको 9 गते आज धर धर पानी पर्दैछ। संसारभरिबाट तपाईँ हेर्दै हुनुहुन्छ। यो बहिनीका त सधैँभरिका आँखाबाट आँसु झरिरहेका छन्। ती ल मैले 15,000 दिन्छु नानी, 15,000 दिन्छु। के भन्नुहुन्छ बहिनी?
तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद होइन। मलाई अब यस्तो कोही नभएको बेलामा तपाईँले हेल्प गर्नुभयो।
आमालाई केही खबर पठाउनुहुन्छ यहाँबाट?
मम्मी चाहिँ अब जहाँ भए पनि होइन, मलाई अब यस्तो गाह्रो भइरहेछ। तपाईँ अब चाँडै आउनु, यहाँ कोही पनि छैन। मलाई यस्तो गाह्रो भएको बेलामा कसैले तपाईँले जसरी केयर गर्दैन। यति धेरै गाह्रो भएको बेलामा कोही पनि हुनुहुन्न हस्पिटलमा।
दर्शकवृन्द, आकाशबाट झरेको पानी त एकछिन हामी रुझौँला, फेरि यो रोकिएला, तर यो बहिनीको आँखाबाट खसेको बलिन्धर आँसु खै कहिले रोकिएला? उनको आमा पनि दुबईमा हुनुहुन्छ अरे। दुबईमा आमा पनि बिरामी हो, ज्वरो आएको छैन, टाउको दुख्ने र ज्वरो आउने भएको छ अरे दुबईमा आमालाई।
हजुर, ज्वरो आएको छ अरे।
सायद कोरोनाले छोयो कि भन्ने उहाँलाई अर्को पिर पनि छ। हेर्नुहोस् त, अनि हामी उति टाढाबाट विभिन्न ठाउँबाट सहयोग लिँदै र दिँदै आउँछौँ। मैले 15,000 दिउँला भनेर आएको थिएँ, मलाई एकदमै भित्रैदेखि मन कटक्क भयो। अझै यो नानीलाई म थपिदिन्छु। दर्शकवृन्द, मसँग केही पनि छैन, तर सबै चिज छ। तपाईँहरूको विश्वास छ, तपाईँले विश्वास गर्नुहुन्छ। यो धरतीमा मर्ने चोला हो, जोसँग छ त्यो दिनुपर्छ। केही दिनको यात्रा हो, यो यात्राको क्रममा जसलाई अप्ठ्यारो छ त्यसलाई केही न केही साथ दिनुपर्छ। हामी नेपालीमा छुट्टै संस्कार छ, छुट्टै हाम्रो भावना छ, एक्लै पर्दा अर्काले हेर्ने। त्यो संसारका मान्छेमा यस्तो छैन। त्यही हो नेपालको सबभन्दा ठुलो सम्पत्ति। तर यस्तो देशको मान्छे नेतृत्वहरू भ्रष्टाचारमा जाँदा मलाई दुःख त्यहीँनिर लाग्छ। प्रवृत्ति हाम्रो बिग्रिँदै गएको छ। नेताहरू पदका लागि लड्नुहुन्छ। हेर्नुहोस् त, यो नानीको आमा दुबईमा बिरामी हुनुहुन्छ, बुवाले अर्कै आमा लिएर भागिदिनु भयो अरे, बहिनी अर्कैको घरमा हुनुहुन्छ। यो बहिनीलाई कति पिर होला। मैले 15,000 दिएको थिएँ। सुविधा नगरका प्रगतिशील आमा समूह रमा पराजुली र तपाईँको टिमलाई सलाम। हेर्नुहोस् त, अघि भर्खरै तपाईँले तीन कुनेमा बोलाएर त्यति पैसा दिनुभयो, त्यहाँबाट दिन सुरु भइगयो, एकैछिनका सकिहाल्छ, फेरि अरूले दिनुहुन्छ। यी बहिनी मैले 10,000 फेरि थपिदिएँ। के भन्नुहुन्छ नानी?
मलाई यहाँ मम्मीले यसरी छोडेर मलाई उपचार गर्नलाई केही पैसा कमाउनलाई विदेश जानुभएको थियो। मम्मी आफै उहाँ बिरामी हुनुहुन्छ अनि ड्याडी पनि कहाँ हुनुहुन्छ थाहा छैन।
कति वर्ष भयो बाबाले छोडेको?
4-5 वर्षै भइसक्यो।
माया कतिको लाग्छ बाबाको?
माया त अब हामीलाई यस्तो दुःख पर्दा छोडेर जानुभएको छ। दुःखको बेलामा मलाई यस्तो गाह्रो भइरहेको बेलामा अब छोडेर जानुभयो। मम्मीलाई पनि अनि कस्तो नराम्रो नराम्रो भन्नुभएको छ गाउँमा गएर, अनि माया त लाग्दैन मलाई।
अनि मम्मीले के भन्नुहुन्छ फोन गरेर?
मम्मी औषधि खा, केयर गर, म आउन सक्दिनँ, अब आउनलाई नि पैसा छैन, ऋण तिरिसकेको छैन, आउनलाई पनि यताकै पैसा लाग्छ, यताबाट पठाउँदैन भनेर भन्नुहुन्छ।
आजकलै कुरा भएको छ कि नै?
बिहान भर्खरै कल गर्नुभएको थियो गर्न त।
यो हेरेर अरूले पनि सहयोग गर्नु होला है।
40 वर्ष मात्रै कटेको भए पनि यस्तो म लाग्दैन थिएँ क्या नानी। अब नानी एकदमै सानो भएको कारणले अब प्रधानमन्त्री त्यति बुढो उमेरमा सम्म त मृगौला फेर्न सफल हुनुभयो भने यो भनेको त बच्चा हो नि, तपाईँको पैसा छ भने त उसको बाँच्ने एकदमै ठुलो के छ नि त, बाँच्न सक्छ नि त। यो बच्चा हो तपाईँको, यो देख्दा मलाई यति उ लाग्छ। हेर्नुहोस् त यहाँ यस्तो भएको, यहाँ यहाँ हेर्नु त यस्तो भएको छ यहाँ नानीको, यहाँ यस्तो भएको, तपाईँको यतापट्टि पनि त्यस्तै भएको। यी यो सबै तपाईँको सुन्निएको थियो, यत्रो भएर सुन्निएको थियो नानी, यत्रो भएर सुन्निएको थियो।
के भएको यो?
अनि अहिले बस्दाखेरि यस्तो भयो, अनि त्यहाँबाट यस्तो भएको, अनि खुट्टा सबै यस्तो भएको दाइ, हेर्नुहोस् यहाँ खुट्टा सबै यस्तो भएको दुइटै, अनि सुन्यो दाइ, पहिला पुरै सुन्यो, यी यस्तो भएको, यस्तो भएको छ। यत्रो थियो दाइ यो खुट्टा, यो खुट्टा यत्रो थियो, यो खुट्टा यत्रो थियो, पेट यत्रो थियो तपाईँको, अनि त्यस्तो थियो। अनि त्यहाँबाट दाइको मुख बाट्दै खाना खुवाउँदै अनि त्यो 30,000को सुई लगाइसकेपछि सुन्निएको छापसुप्प बस्यो तपाईँको।
अस्मिता घरती भुजेल बहिनी, उहाँ बर्बर तिर्नु भयो, पढाइका आफ्ना साथी पनि सम्झिनु भयो होला। अरू साथीहरू पढ्न गएका छन्। यो पापी संसारमा थाहा छैन कसलाई कतिखेर के हुन्छ। यो बहिनीको यो भिडियोलाई कृपया सेयर गरिदिनु होला। यो सानो नानीलाई बचाउनको लागि तपाईँलाई म विनम्र अनुरोध गर्दछु। हेर्नुहोस् त कति पीडा छ यो नानीसँग। आमालाई कोरोनै भन्ने त थाहा भएन।
कोरोना भन्ने थाहा छैन दाइ। उसले चाहिँ के भन्ठानेछ भने अब म जचाएर बसेँ भने मलाई कोरोना भयो भने मलाई हस्पिटलमा भर्ना गरिदिन्छ, म अलिकता भए पनि कमाउन सक्दिनँ भनेर चाहिँ उसले नजचाएको दाइ। जचायो भन्दा पनि मान्दैन दाइ। अघि पनि उसले फोन गर्यो, म त रुँदै रुँदै बसेँ दाइ। के गर्नु दाइ, बाउ आमा पनि अलि रोगी रोगी हुनुहुन्छ, अनि उसलाई पनि यस्तो रोग लाग्यो, बाउ अब कहाँ हो भने थाहा छैन दाइ। लास्टै टेन्सन भयो दाइ, यो बिरामी भएको थिएँ म पनि टेन्सनले कति थरी रोग लागिसक्यो दाइ। अनि घरको मान्छेले टेन्सन नलिने, टेन्सन नलिने भन्नुहुन्छ, टेन्सन नलिएर के गर्नु दाइ, यस्तो हुन्छ, पैसा हुँदैन, टेन्सन हुन्न भन्नु। बाउ पनि कहाँ हो, अत्तो पत्तो छैन दाइ, नानीलाई जिन तिन राख्थेँ सानो नानीलाई। अनि यो यस्तो बच्चा उमेरमा यस्तो रोग लाग्छ दाइ, अलिक बुढो बुढो भयो भने मलाई बरु मरे नि मरोस् भने जस्तो हुन्थ्यो। बच्चा छ दाइ, बचाउन पाएदेखि धर्म हुन्थ्यो भने जस्तो लाग्छ।
यो बहिनीलाई मलाई जहाँसम्म लाग्छ धेरैले सघाउनुहुन्छ होइन? के भन्नुहुन्छ बहिनी?
तपाईँहरूले चाहिँ अब म यस्तो बच्चै छु, अब स्कुल जानलाई पनि अब मेरो कहिले हो कहिले हो थाहा छैन। अब जिन्दगीभरि डायलिसिस गर्नुपर्ने रे, ट्रान्सप्लान्ट गर्न पनि हाम्रो अब पैसा छैन। अनि मम्मी पनि अब कहिले आउनुहुन्छ थाहा छैन, आउनलाई पनि अब मिल्छ कि मिल्दैन त्यो पनि थाहा छैन। मेरो अब ड्याडी पनि कहाँ हुनुहुन्छ त्यो पनि थाहा छैन। अब हस्पिटलमा बस्नलाई लकडाउन छ अहिले, कोही पनि आउन मिल्दैन रे। साथीको मम्मीलाई पनि थाहा छैन साथी आएको छ भनेर। के गरी मलाई गाह्रो भइहाल्यो भने साथी पनि नभयो भने म एक्लै हुन्छु, कोही पनि छैन। हस्पिटल बस्नलाई पनि पैसा पनि छैन, औषधि किने किनै गर्नुपर्छ, डायलिसिस गर्नलाई पनि पैसा छैन। मम्मीले पनि अब पठाउनलाई मिल्दैन भन्नुहुन्छ, कोही पनि छैन हेल्प गर्ने हामीलाई, म एक्लै छु।
दर्शकवृन्द, उसको आमालाई ज्वरो आएको छ, टाउको दुखिया छ अरे। उहाँ दुबईमा गएर जचायो भने क्वारेन्टाइनमा राखिदिन्छ, अनि पैसा कमाउन पाइँदैन, अनि कसले पठाउने र उसले औषधि खाने? हेर्नुहोस् त, नेपाली समाजमा आफ्नो रोगलाई पनि कसरी आफ्नो मृत्युसँग जुधाउनु परेको छ, कति पीडा छ। वास्तवमा तमाम तमाम यस्तो पीडामा छटपटिएको देश आज प्रकृतिले त धनी छ, तर हाम्रो व्यवस्थापनको तरिका नहुँदाखेरि आखिर पैसाले हुँदो रहेछ। प्रधानमन्त्रीको फेरि भर्खरै पनि मृगौला प्रत्यारोपण भएर फेरि आफ्नो कार्यभार सम्हालिसक्नुभयो, तर यस्ता नागरिकको कहिले आउँछ त्यो दिन? म यसकै लडाइँमा छ कार्यक्रम इन्द्रेणी, प्रवृत्तिको लडाइँमा। राम्रोसँग हेरविचार गर्नुहोस्। राजेश दाईले 1000 दिनुभयो, उहाँलाई धेरै धन्यवाद छ। सुभाष केसीले 5000 दिनुभयो, 31,000 रुपियाँ भयो। लकडाउन छ, बर्खाको पानी परिराखेको छ, कति लाग्छ अरे यो मृगौला प्रत्यारोपण गर्न? तपाईँ कसले दिन्छ? आमाले?
आमाले पनि दिन्छ दाइ, अब अरूहरूले पनि दिन्छन्, दिन त पैसा भयो भने त जसले पनि आमाले पनि दिन्छ।
कति चाहिन्छ अरे यहाँ डाक्टर साहबले कति चाहिन्छ भन्नुभयो?
10-15 लाख त्यतै लाग्छ होला दाइ।
तपाईँ घर कहाँ हो?
मेरो घर त गोर्खा हो, बारबक भन्ने ठाउँमा।
बार्फा। कति भयो मृगौला फेल भएको?
4.5 वर्ष भयो। छोरा छैन, बुढा मात्रै थियो, अलिअलि लेबर काम गर्थ्यो, त्यो पनि कामै बन्द भयो।
दर्शकवृन्द हेर्नुहोस् त, हामी आएको यो नानीको लागि हो, मनले मान्दैन, जसलाई पनि त्यत्तिकै माया लाग्छ। यो बुढी आमाको पनि छोराछोरी छैन, बुढा लेबरी काम गर्थ्यो, यस्तो छ भन्नुभयो। यी आमा 5000 दिएँ मैले, मसँग रहेछ। यतिले भयो भने बाटा केही खाँदै जानु होला, लाउनुहोस् है।
धन्यवाद छ, उहाँबाट आएर यत्रो जनाको हेल्प गर्नुभयो हजुरले, धन्यवाद छ। सारा संसारमा मानिस बचाइदिनु भएको छ हजुरलाई पनि धेरै धेरै धन्यवाद होस्।
तपाईँ घर कहाँ हो?
भने बोपी।
बोपी। कति भयो मृगौला फेल भएको?
9 महिना भयो।
9 महिना भयो। लाउनुहोस् अर्को 1000 पनि। को को हुनुहुन्छ घरमा?
भने बोपी। छोरा दुईटा, बुढी छ, बुहारी नाति। साह्रै समस्या छ मलाई, हेर्नु त 9 महिना भयो।
लाउनुहोस् 4500 लाउनुहोस्।
हस् हस्।
ल एकदमै दुःख रहेछ। ल यो बाटा केही खान लानुहोस् है। कहाँ हो तपाईँ घर?
गौर हो रौतहट जिल्ला। हजुर हजुर।
गौरो हो। कहिलेबाट हो मृगौला?
2 वर्षदेखि।
अनि कसले दिन्छ तपाईँलाई मृगौला?
दिन त सबैजनालाई दिने माने थियो, तर चाहिँ ब्लडै मिलेन।
नाम के हो?
मेरो सचिन थापा हो।
सचिनजीको घर कहाँ हो?
मेरो यहीँ यता हो।
ए 3000 लाउनुहोस् है। दाइ नमस्कार, तपाईँ घर कहाँ?
नमस्ते, मेरो घर चाहिँ काभ्रे हो।
काभ्रे हो है।
हजुर, मृगौला फेल भएको चाहिँ 5 वर्ष।
कति भयो मृगौला? कसले दिन्छ तपाईँलाई मृगौला? अब
मृगौला दिने भने श्रीमतीले दिने भनेको ब्लड ग्रुप नमिलेर है, त्यतिकै क्यान्सल भयो। त्यो पनि खर्च पनि नभएर पनि त्यस्तै भएको है यहाँ बेसीमा।
कहाँ बस्नुहुन्छ? बेसीमा बस्नुहुन्छ है।
अनि घरबेटीले चाहिँ मलाई तनाव दिइरहेछ, पैसा झन् काम पनि छैन, मेन आफै हो।
हो र? के भन्छ, कति दिनुहुन्छ महिनामा?
महिनामा 6000
6000 छैन पैसा पट्टकै।
छैन नभएर
यो 3000 लाउनुहोस् है त। घरबेटीले थर्काएको छ।
थर्का आजै जाउँ आजै जाउँ भोलि जाउँ, बस्ने भए तिरेर बस नत्र जाऊ भनेर।
घरबेटीको नाम के हो?
घरबेटीको नाम तुलसी कोजु।
तुलसी कोजु। के गर्नुहुन्छ उहाँले?
उहाँले खोइ अब प्रोजेक्टतिर काम गर्नुहुन्छ के के हुन्छ भनेर त्यो चाहिँ थाहा भएन।
के प्रोजेक्टमा भन्नु?
दुई महिना मात्र भयो त्यहाँ सरेको।
कत्रो छ घर उहाँको?
घर 4 तला छ।
4 तलाको छ।
हजुर
तपाईँलाई निस्केर जा पैसा नतिरी भन्नुभयो।
भनेपछि
उहाँलाई मैले 3000 दिएँ, अझ चित्त मानेन मनले, घरैबाट लखट्ने भएपछि यी 6000 फेरि त्यहाँ बाँचेको थियो मैले ल्याएर दिएँ। दाइ के भन्नुहुन्छ?
धन्यवाद तपाईँलाई सहयोग गर्नुभयो। अब पीडितलाई अब म धेरै तनावमा परिरहेको थियो, यो सहयोग नै एउटा महान जस्तो मलाई लाग्यो है।
तपाईँको यहाँ को हुनुहुन्छ?
मेरो हजुरबा।
मृगौला फेल भयो हो।
हजुर हजुर।
कस्तो लाग्यो आज 81 भेट भयो, तपाईँ के भन्नुहुन्छ?
त्यही त खुसी लाग्यो दाइ, माथि थिएँ होइन, तपाईँ हुनुहुन्छ अरे तल भनेर, अनि हामी पनि माथि त्यहाँ भाइलाई राखेर म तल आएको। रमाइलो लाग्यो दाइलाई भेटेर।
हजुर घर कहाँ हो?
मेरो नलिन्चोक दाइ।
धेरै धन्यवाद छ।
दाइले जे गरिरहनु भएको छ धेरै राम्रो छ।
जाने कहाँ हो नानी?
ए हामी उता दोलखा।
दोलखा जाने?
हजुर।
ए गाडी आउँछ अहिले?
अँ यहाँ गोर्खा घरमा आउँछ अरे, त्यही भएर।
हेर्नुहोस् त, यसरी पानी पानीमा रुद्दै रुद्दै आफ्नो गन्तव्यमा जानको लागि गाडीको पर्खाइमा यात्रीहरू हिँडिरहेका छन्। यसरी जताततै गाउँ गाउँबाट मानिसहरू कुम्ला र कुटिरा बोकेर आफ्नो गन्तव्यतर्फ टाढा टाढा हिँड्दैछन्। दाइ नमस्कार, के भएको तपाईँलाई?
हजुर नमस्कार। गाडी एक्सिडेन्ट भएर धन्न ज्यान जोगाएर बाँचियो, हात फ्र्याक्चर भयो। आज मेरो चाहिँ जन्मदिन परेको र मेरो माता पिता यहीँ हुनुहुन्छ र त्यही सन्दर्भमा चाहिँ यहाँ हजुरहरूलाई चाहिँ इन्द्रेणी टिमलाई देखेपछि केही यो तपाईँले यो समाजमा धेरै दुखी गरिबहरूलाई चाहिँ सेवा गरेको भावना एकदम राम्रो देखेर जन्मदिनको दिनमा केही दुखी गरिबलाई केही भए पनि तपाईँको हातबाट पठाउन पाए भने त्यो ठाउँमा पुग्छ भन्ने उद्देश्यले हजुरलाई निमन्त्रणा गरेको छु।
यहाँ आउने अवसर मिल्यो, त्यसको लागि शुभकामना छ।
जन्मदिनको अवसरमा चाहिँ मैले यो 20,000 हजुरको हातमा हस्तान्तरण गरेको छु। मेरो नाम समूहबहादुर तिमल सिन्हा, घर सिन्धुपाल्चोक। यो 20,000मा चाहिँ 5,000 इन्द्रेणी टिमलाई र 15,000 दुखी गरिबको हातमा चाहिँ हजुरको हातबाट पुर्याइदिनु होला।
हजुर
यो 2000 रुपियाँ दुःख गरिबलाई
उहाँ पनि बिरामी भएर फिल्म।
हस्, धेरै धेरै धन्यवाद।
बाँडिदिनु होला, दिनु।
यो बाबुलाई इन्द्रेणी टिमलाई 2000, यो 3000 दुखी गरिबको मुखा परोस्, हातमा परोस् बाबु।
हजुर हस्।
धेरै धन्यवाद छ बाबु, एकदम पुर्साती छोरो जन्मिनु भएछ है। धेरै दुखीलाई बाँडेको देखेँ। इन्द्रेणी गीत अचम्मै मनपर्ने मलाई।
नेपाली समाजमा हामी संस्कारको लडाइँ लडिरहेका छौँ, यत्रो सहयोगी मन छ। तपाईँहरू विदेशका ऋणका लागि कुनै पनि सम्झौता गरेर विदेशको ऋण ल्याएर जनता गरिब नबनाउनुहोस्। जे छ यहीँका जनतासँग माग्नुहोस्, अर्का देशको ऋणी जनता बनाएर माग्ने नबनाइदिनुहोस्।
दिन दुखीको सेवा गर्नुभएको छ, यो सदैव निरन्तर चलोस् कृष्ण दाई, तपाईँलाई धेरै धेरै शुभकामना छ।
मेरो नाम चाहिँ जुना बस्नेत।
हजुर
म सूर्यविनायक नगरपालिका 2 नम्बर वडा हो यो बालकोट।
हजुर।
यो ठाउँको चाहिँ उपमेयर पनि हो। यहाँहरूले यो इन्द्रेणी मार्फत होइन दुखी गरिब अति विपन्न वर्गलाई हेरिरहनु भएको छ। त्यो सँगसँगै लोक संस्कृतिलाई एउटा जोगाउनु पर्छ भनेर विगत 10 वर्षदेखि इन्द्रेणी कार्यक्रम चलाइरहनु भएको छ। मेरो आमा मेरो बुहारी चाहिँ एकदम इन्द्रेणीको फ्यानै हुनुहुन्छ। म माइतीमा आएपछि बिहानदेखि बेलुकासम्म
अब सुन्नुहोस् न, मैले के कमजोरी गरेर यो नेताहरूलाई फ्यान बनाउन सकिनँ। हेर्नुहोस् त, मैले त आर्थिक क्रान्तिको कुरा गरिरहेको छु, उत्पादनका कुरा गरिरहेको छु, भ्रष्टाचार शून्य सहनशीलताको कुरा गरिरहेको छु, पदका लागि नेता नफुट बरु पद छोडिदेऊ भनिराखेको छु। तपाईँहरूले हेर्ने बनाउनलाई मैले के गर्नु पर्ला? आमाले त हेर्नुभयो, दाजुहरूले हेर्नुभयो,
हजुरको कार्यक्रम मन नपर्ने भनेको खासै छैनन् जस्तो लाग्छ है मलाई।
यो कार्यक्रम त हेर्न पर्ने त टार्गेट ग्रुप भनेको नेता हो मेरो लागि। यो काठमाडौँमा रहेका सबैलाई पठाउने योजना हो।
होइन, हाम्रो मेलुङ गाउँपालिका दोलखाको चाहिँ एउटा मेलुङ गाउँपालिका छ र गाउँपालिकालाई मात्र पठाउँछ।
कतिजना रहेछ मेलुङको त? मैले
मेलुङको हिजो हामीले झन्डै 1200 जति पठायौँ हिजो होइन।
हजुर,
अब आज कति हुन्छन्? आज अब 18वटा गाडी राखेको छ होइन।
यो पैसा कसले बेहोरिया छ?
पैसा चाहिँ अहिले हामीले हालेको छैन, हामी साथीहरू टिमले हालेको छ, हामी दुई तिनजनाले होइन, हामी म जस्तो तिनजनाले।
हजुर,
अनि अरू पैसा चाहिँ अब गाउँपालिका दियो भने हामी गाउँपालिकासँग लिने हो, नलिए हामी छोडिदिने हो।
दोलखाका गइराख्नु भएको छ। यी सबै मेलुङका गाडी हुन्।
यो सबै मेलुङ गाडी हो, मेलुङ गाउँपालिका। हिजो हामीले त्यहाँ 7वटा के अरे वार्ड छ, 7वटा जम्मा होइन, 1 2 3 7 4 वार्डको हिजो पठायौँ हामीले 22वटा गाडी।
हजुर,
आज चाहिँ के अरे 1 2 4 5 6 3वटा वार्डको पठाउनु लाग्यो।
नेतृत्व गरेर पठाउने मित्रहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। अरू पनि कैयौँ यहाँ रहनु भएको होला, खोजी खोजी पठाइदिनु होला। आफ्नो जिल्लाको आफ्नो गाउँपालिकाको सकियो भने अर्कोलाई खोज्नु होला, जिल्लाको अनि अर्काको सबैको सघाउनु होला। धन्यवाद। कस्तो लागिराखेको छ?
एकदमै राम्रो, thank you. राज्यलाई सम्मान गर्दै यहाँ आपद विपद रोडमा हिँडेको हामीले गाडीको व्यवस्था गरेर अहिले पठाउँदैछौँ। हाम्रो टिम छ यहाँ।
एउटा विषम परिस्थितिमा लकडाउनभित्र चाहिँ अब विद्यार्थी र मजदुर साना व्यापारीहरू अत्यन्तै ठुलो मारमा परेको हुनाले अब उहाँ हाम्रो
अनि यिनीहरूलाई उहाँ गएपछि क्वारेन्टाइनको व्यवस्था के छ?
घर घरमै बसिरहने हो कि घरबाट आफ्नो आफ्नो
क्वारेन्टाइनको व्यवस्था पनि छ र यहाँ
ए सेल्फ क्वारेन्टाइन हो।
पनि हामीले
फेरि यहाँ कोहीलाई लाग्यो होला, घरको मान्छेलाई समस्या होला।
चेक जाँच गरेर सबैलाई चेक जाँच गरेर पठाएका छौँ।
जनताहरूलाई त्यहाँको वार्ड अध्यक्षहरूले प्रत्येकले बिहान जानेखेरिमा स्वास्थ्य कर्मी राखेर चेक गरेर मात्र घर पठाउने व्यवस्था त्यहाँको प्रतिनिधिहरूले गर्नुभएको छ। उहाँको प्रतिनिधिहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यतिखेर हामी कोटेश्वर स्थित महादेव स्थान मन्दिर नजिक आएका छौँ। ललित माया गुरुङ आमाको निम्तोलाई हामी स्वीकारेर आएका छौँ। खाजा नपाएको वृद्ध बुढाबुढीहरू र अन्ध अपाङ्गको लागि 50,000, द्वन्द्व पीडित अपाङ्ग समाज नेपाललाई 25,000, स्नेही कागको लागि 25,000, 1 लाख रुपियाँ पठाउनु भएको छ। लक्ष्मण गुरुङ र दुर्गा गुरुङ युकेमा हुनुहुन्छ, उहाँहरूले पठाएको पैसा हो र आमाले यहाँ त्यो दिँदै हुनुहुन्छ। यो पैसा ठिक ठिक ठाउँमा दिनेछौँ भने यो वृद्ध वृद्ध मात्रै भन्नु हो, 50,000लाई भर्खरको पनि पर्न सक्छ दिँदै जाँदाखेरि। हेर्नुहुन्छ इन्द्राणी,
धन्यवाद। हेर्छु त म त दिनै दिनै हेर्छु।
दिँदै हेर्नुहुन्छ?
यो स्थितिमा पनि हाम्रो निमन्त्रणालाई स्वीकार्दै हाम्रो कृष्ण सर मेरो निम्तोलाई चाहिँ स्वीकारेर आइदिनु भएकोमा सर्वप्रथम धेरै धेरै इन्द्रेणी परिवारलाई नै धेरै धेरै धन्यवाद। र यो सानो सहयोग लक्ष्मण गुरुङ मेरो दाजु, जेठान दाजु दुर्गा गुरुङ, उहाँहरूले चाहिँ यो आपतकालको बेलामा चाहिँ बुढाबुढी वृद्धहरू मेन विशेष गरेर बुढाबुढी र वृद्ध अपाङ्गहरूलाई चाहिँ भनेर 50,000 छुट्याइदिनु भएको छ। नेपाल स्नेही काख ललितपुरलाई 25,000, द्वन्द्व पीडित अपाङ्ग समाज नेपाल साँखुलाई 25,000। यो चाहिँ यहाँहरू मार्फत ती दुखी गरिब खाना नपाएकाहरूको मुखमा चाहिँ पुर्याइदिनुहुन्छ भन्ने पूर्ण विश्वास छ।
50,000 नानी, यो चाहिँ 50, 25, 25,000 छुट्याएर
हजुर, हस् हस्, धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
हस् दर्शकवृन्द, यहाँबाट हामी फेरि अर्कोतर्फ जान्छौँ। लिने दिने लिने दिने निरन्तर क्रम जारी छ। भक्तपुर बालकोटमा गएका थियौँ। अहिले भर्खरै तपाईँले देखिसक्नु भएको छ, त्यहाँ शम्भुबहादुर तिमिल सेनाको जन्मदिनको अवसर परेको थियो। उहाँले 20,000 दिनुभएको थियो, 5,000 इन्द्रेणीलाई। त्यसै गरी आमा हिरा कुमारी तिमिल सेनाबाट 5,000, 2,000 इन्द्रेणीलाई, 3,000 दुखी पीडितलाई भन्नुभएको थियो भने धनबहादुर तिमिल सेनाबाट रु 2,000 उहाँहरूले पठाउनु भएको थियो। अहिले यहाँ बिहानदेखि हामीलाई कुरेर बस्नु भएको थियो। नमस्कार, के अरे नाम?
राइनी नमस्कार, गीता राइनी हो।
गीता राइनी। घर कहाँ हो?
घर ओखलढुङ्गा हो, बसाइ मेरो धोबीघाट।
तपाईँले धेरै फोन गर्नुभयो नि मलाई, के छ तपाईँको समस्या भन्नुहोस् त?
मेरो समस्या त हेर्नु, मेरो ग्यास छैन, चामल छैन, जम्मा 5 किलो दिएको, 3टा बच्चा छ, ग्यास छैन हजुर। अनि त्यही भएर अनि हजुरसँग अनि फोन नम्बर मागेर फोन गरेँ हजुर।
कति घन्टा कुर्नुभयो यहाँ?
यहाँ 3 बजे आएको, अहिले त 6 बजे।
बेलुका 6 बजे 3 घन्टा यहाँ कुर्नुभयो।
हजुर
अनि तपाईँ 1500 दिन्छु दिदी आउनुहोस् भन्दा नि हुन्छ भन्नुभएको थियो।
हजुर हजुर हजुर, निकै समस्या छ हजुर।
निकै समस्या हो दिदीको।
त्यही भएर अनि श्रीमान त मरिसक्यो, मरिसक्यो, छैन छैन।
श्रीमान खै? हजुर, श्रीमान हुनुहुन्न?
म ज्याम काम गरेर खाने हो हजुर।
यहाँ के गर्नुहुन्थ्यो?
अनि त्यही भएर के भने अब म पनि त्यही ज्याम काम गरेर खाइरहेको
दर्शकवृन्द, उहाँको श्रीमान हुनुहुँदो रहेछ। मलाई बिहानबाट हिजोबाट फोन गरिराख्नुभयो। एकदम धेरैतिर हजारौँ फोन आउँछन्, कति ठाउँमा पुग्ने कसरी पुग्ने बडा अन्यलता छ। मलाई केही लाग्दैन, कानमा आवाज आउँछ, आवाजबाट मलाई फिलिङ्स हुन्छ कि यो मान्छे निकै पीडित हो। माथि भगवान्ले पठाए चाहिँ म ठाउँ ठाउँमा जान्छु, तर तमाम मान्छेलाई मैले समेट्न सकिरहेको छैन, त्यसमा म दुखी छु। प्रत्येक मानिसलाई उड्ने भए म त्यहाँ पुग्दा हुँ जस्तो लाग्छ। तर नेपाली समाजलाई हामीले संस्कारको लडाइँ लड्यौँ, यति धेरै दानी हातहरू बढिसक्नु भएको छ। सायद मलाई लाग्छ यो विश्वास रहिराखे यहाँ कोही पनि आर्थिक अभावमा मर्नुपर्ने छैन। दिदी तपाईँलाई 1500 दिउँला भनेको थिएँ होइन?
हजुर।
तपाईँको श्रीमान पनि हुँदो रहन्छ, तपाईँलाई 6000 दिन्छु, ग्यास पनि फेर्नुहोस्, चामल पनि लिनुहोस्, सबै गर्नुहोस् है।
हस् हस्, होइन हजुर
यो कति पनि खर्च नगरेर बाँच्नुहोस् है। हामीलाई हेर्नुहोस् त, अहिले भर्खरै दाईको जन्मदिनको दिन बोलाउनु भयो, दिनुभयो, हामीले यसरी दिउँ। हजारौँ यसरी बाटोमा हुनुहुन्छ। दिदी के भन्नुहुन्छ?
हजुर, धन्यवाद दिन्छु हजुर, सब राम्रो होस्, धन्यवाद दिन्छु हजुरलाई।
नामगेल जिम्बा।
नाङ्गेल जिम्बा, घर कहाँ नि दाजु?
म यहाँ ढोलाहिटीमा बस्छु।
हजुर
मेरो सानो सहयोग तपाईँले निधीहरूकोमा पुर्याइदिनु होला। म यहाँ अफिसबाट फर्किँदै।
हजुर, नाङ 3000 रुपियाँ नामगेल जिम्गाले दिनुभएको छ। यतिखेर।
हामी सातो बाटो विशाल चोकमा आएका छौँ र लेले 9 ललितपुरबाट बसाइसराई गरेर यहाँ आउनुभएका जगन्नाथ महत र अनिता महतज्यूले बोलाउनु भएको थियो।
आज चाहिँ विशेष गरेर म चाहिँ हाम्रो सिद्धाश्रम शक्ति केन्द्र भने हाम्रो जय गुरुदेवको एउटा संस्थासँग आबद्ध छु। उहाँको चाहिँ आज संयोग 21 अप्रिल 21 भने उहाँको जन्मदिन हो। म गुरुदेवकै आज बर्थडेको उपलक्ष्यमा नै त्यो भएर बुवाको पितृहरूको नाम सम्झनामा अब एक सागी जस्तो भोलि पर्सि श्राद्ध छ, त्यो सम्झनामा पनि अहिले कोरोनाले गर्दा देश आक्रान्त भएको कन्डिसनमा चाहिँ नि आफूले सानो सहयोगले पनि केही राहत पुगोस् भन्ने उद्देश्यले चाहिँ हजुरहरूलाई बोलाएको।
बिहानदेखि कुर्नु भएको छ। हामी प्रत्येक ठाउँमा पैसा लिने पनि 5 घन्टा कुर्नु भएको छ। यति बुझ्नुहोस् कि हामी बिहानदेखि अहिलेसम्म खाएको छैन। हिजो पनि त्यस्तै राति 11 बजे आएर हिजो बिहानको खाएको हो। यो बेलामा हामीलाई 10 पहर खाए जस्तो भएको छ, किनभने यति सहयोगीदाताहरूले सहयोग गर्नुभएको छ। सकेसम्म जतिलाई सक्यौँ हामीले त्यतिलाई सहयोग गर्दै हिँडेका छौँ। तर हजारौँ यहाँ पीडामा हुनुहुन्छ, सबैलाई सम्बोधन गर्न नसकेको म क्षमा याचना गर्दछु। तर सघाउने सहयोगी महानुभावलाई सलाम गर्दछु। यही हो धर्म, यही हो मानवता। कोरोनाले पनि यही सिकाएको छ, ए तिमी मान्छे एउटै हौ, चाहे अफ्रिकामा जन्म, चाहे अमेरिका जन्म, चाहे यहाँ जन्म, तिम्रो महल ठुलो भएर केही छैन, तिम्रो दिलको महल चाहियो भनेर। हेर्नुहोस् त, यदि विश्वयुद्ध भइदिएको भए ड्याम ड्याम बस्ती मासिन्थ्यो होला। कोरोना पठाएर नमस्कार पनि गर्न नछोड। यसबाट जोगिम, अरूलाई पनि जोगाउँ, विपत्तिमा हुनेले नहुनेलाई सघाउँ।
जहिले इन्द्रेणी हेर्ने, म त बच्चाहरूको बर्थडे भयो कि म इन्द्रेणी जान्छु भनेर कति दुखी देखेर अनि मलाई त रातभरि निन्द्रा नआउने, ए यस्तो दिन पाए पनि हुन्थ्यो।
यो चाहिँ म त हेर्न भ्याउँदिनँ, उहाँकै प्रेसरमा चाहिँ नि मलाई थाहा हुन्न, यति चाहिँ नि हाम्रो कृष्ण गणेशजी आउनुहुन्छ ल न भनेर मलाई दिनभरि घरमा राखिदिनु भएको थियो।
मैले कृष्ण दादालाई दिउँ न, कृष्ण दादालाई दिउँ न।
मैले यो 51,000 चाहिँ नि मेरो तर्फबाट गरेँ।
धेरै धेरै धन्यवाद छ तपाईँलाई।
अनि मेरो आमाको मैया महत को उहाँको तर्फबाट सधैँ हेरिरहनु हुन्थ्यो, यसो गएको बेला मेरो नाउँबाट नि अलिअलि गर्दै भने भएर यो चाहिँ नि मैले 5100 आमाको नाउँबाट।
उहाँ त इन्द्रेणी नै जाने सोचमा हुनुहुन्थ्यो, जहिले मलाई लगिदेऊ मलाई लगिदेऊ। गौशालाको गाईलाई चाहिँ 5000 गरिदिनु होला, हजुरको इन्द्रेणीलाई चाहिँ 10,000 गर्नु होला, अरू चाहिँ एकदम पीडितहरूलाई चाहिँ गरिदिनु होला।
एकदम एकदम म भोलि नै बाँडेर सक्छु।
अहिले पछि पनि यस्तो साह्रै गाह्रो त्यस्तो बिमारीहरू आयो भने मेरो नम्बर नि लिएर जानु, उसको नम्बर भइहाल्यो, हजुरले यसो कन्ट्याक्ट गर्दा नि हुन्छ।
हजुर हजुरको अफिसमा नि।
हजुर।
1110। हस्, हामी सीता पेट्रोल पम्पमा छौँ। यतिखेर खसी बजार बल्खु कलङ्कीमा हामी छौँ। यतिखेर लक्ष्मी भट्टचन दिदीले फोन गरेर हामीलाई बोलाएपछि हामी यहाँ आएका हौँ र बागलुङको लेखानीमा जन्मिएर युकेको कोलचेस्टरमा बस्नुभएका आदरणीय डम्बर गौचन र उहाँको जीवनसङ्गिनी दिलु गौचनले हामीलाई यो कोरोनाद्वारा विपत्ति परेको विश्वभरिको अनि नेपालमा लकडाउनका कारण भएको आपत्तिमा सघाउनको लागि उहाँ सहयोग रकम लिएर आउनुभएको छ। उहाँहरूको जय होस्, युकेमा बसेर पनि कति दुःख साथ कमाएको पैसा विभिन्न पीडितलाई दिनुहुन्छ। अनि के भन्नुहुन्छ त?
के 40,000 अहिले जति पनि दुःखी पीडितहरूलाई दिने होइन, अनि 10,000 दिने कार्यक्रम दिँदा हजुर।
हजुर, उहाँहरूले रु 50,000 पठाउनु भएको छ। धेरै धेरै धन्यवाद छ दिदी। आदरणीय डम्बर गौचनज्यू र दिलु गौचन दिदी, यहाँहरूलाई म सलाम गर्छु। विदेश बसेर पनि खाइ नखाइ कमाएको पैसा यसरी सहयोग गर्नुहुन्छ। पानी परेको छ, बर्खा जस्तो छ, हामी त ओतमनी छौँ, तर आमा दिदीबहिनीहरू, बुढाबुढीहरू बच्चा कानमा च्यापेर गन्तव्यहीन यात्रामा घरतिर जाँदै हुनुहुन्छ।
भाइको कार्यक्रम मैले चाहिँ बारम्बार हेरिरहन्छु। प्रोग्राम हेर्दाखेरि उहाँको चाहिँ एकदमै ट्रान्सपरेन्सी, एकदम तुरुन्तै तुरुन्तै को कोलाई दिए भन्ने कुरा चाहिँ यथावत कुरा गर्दै जो समाजमा चाहिँ देखिने कुरा समाजमा चाहिँ उहाँले गरेको काम एकदमै सराहनीय छ। अहिले कोरोना भाइरसको मात्र होइन कि योभन्दा अगाडि पनि उहाँहरूले चाहिँ गर्नुभएका धेरै समाजसेवा कुराहरू चाहिँ कृष्ण भाइले चाहिँ गर्नुभएको चाहिँ यो चाहिँ इन्द्रेणी कार्यक्रम मार्फत चाहिँ पीडितभन्दा पीडित मान्छेहरूले चाहिँ पाएर चाहिँ आशीर्वाद पनि दिनुहुन्छ होला। जस यो मेरो पनि पूर्ण रूपमा आशीर्वाद छ र यो काम सफल होस्।
हामीलाई आउनुहोस्, दुखी गरिबलाई अथवा अप्ठ्यारोमा परेकालाई सघाउनुहोस् भन्ने पनि धेरै धेरै हातहरू उठेर आइसकेका छन्। यतिखेर हामी महाराजगञ्ज चक्रपथमा छौँ। दिनैभरि हामी घुमिरहेका छौँ। देवकी भट्ट, नुवाकोट, बेलकोट भट्ट गाउँमा उहाँको घर हो। 12,000 ल्याउनु भएको रहेछ। 2,000 इन्द्राणीको गाडीमा तेल हाल्नु, 10,000 अप्ठ्यारोमा परेकालाई दिनु भन्नुभएको छ। दिदी नमस्कार।
नमस्ते।
जाडो पनि त्यस्तै बढेको छ है, हामीलाई त यस्तो जाडो छ, ती बाटा हिँड्नेलाई कस्तो भयो होला है।
जाडो पनि बढेको छ सर। हजुर कस्तो जाडो भयो होला सर, घरबाट निकालो भन्छन्, कति रुन्छन् हजुरले, खान पाइने भन्छन्। हजुर जस्तै यस्तो यो संसारमा दुई चारजना निस्के त देशको लागि केही हुन्थ्यो होला। धेरै धेरै बचाउनु भयो यो।
दर्शकवृन्द, ठुल्ठुला घरबाट निकालिदियो भन्छन्, तर भाडामा बस्नेहरूले
हजुर हामी बस्ने सर अस्ति निकालेर एकजनालाई रातिसम्म साह्रै भन्थे, तर अलि राम्रो बुझिएन, नत्र हामीले भन्न मन लागेको थियो, अलि बुझिएन, कुन चाहिँ हो भनेरै थाहा भएन।
आमा छोरी आउनु भएको हो।
हजुर हामी आमा छोरी हो सर।
धेरै धेरै धन्यवाद छ।
हजुर हजुर
यो म जहाँ अप्ठ्यारो परेको छ दुई परिवारलाई 5000 भन्दा कम दिँदा पनि।
घर बेला भाडा पनि दिएको छैन, हामीसँग पैसा छैन, पछि दिउँला तिमीहरूलाई भनेर बरु इन्द्रेणीलाई दिन्छौँ भनेर चाहिँ आएको कि।
तिमीहरूलाई भनेर अनि हामी त यहाँ आएको सर।
दर्शकवृन्द, मलाई खेतीबालीको कुराले झनै तनाव दिएको छ। गहुँ काट्ने कसरी, यसरी पानी परिराखेको छ। एकातिर काफल चुत्रा फलफुलहरू आरुहरू हरेक फुलेका चिज पनि असिनाले हावाहुरीले मार्ने भयो, बडा गाह्रो छ। तर घरमा गएर धेरै धन्यवाद दिदी, तपाईँको मनलाई म सलाम गर्छु है त। दर्शकवृन्द, यतिखेर हामी बाँसबारीको भङ्गालमा आएका छौँ। यो देशमा कोरोनाले अस्तव्यस्त बनाएको बेलामा हरेक मानिसहरू घर घरबाट विपत्तिमा परेकोलाई सघाउनको लागि हातमा हात दिएर एकबद्ध हुनुभएको छ। बिहानबाट अहिलेसम्म हेर्नुहोस् त, दर दर पानी परेको छ, इन्द्राणी निरन्तर छ। हामीले हरेक कुरा प्रवाह नगरिकन आज दिनभरि बाँड्दा सकिएपछि हामी फेरि जुटाएर भोलिको लागि तयारीमा छौँ। यतिखेर नमस्कार।
नमस्कार,
अनि हजुरहरू यहीँ हुनुहुन्छ?
यहीँ हुन्छ।
तपाईँ नाम के हो?
कविराज पोखरेल।
हजुरको नि?
म गीता भट्टराई। जो दुखीहरू हुनुहुन्छ उहाँलाई चाहिँ हजुरले एकदम सेवा गरेको देख्यौँ है, हेऱ्यौँ, अनि त्यही भएर चाहिँ हाम्रो पनि एकदम मन छोयो कि। अनि हजुर मार्फत चाहिँ हामीले पनि केही सहयोग गरिदिनु पाए उहाँहरूलाई राहत पुग्छ कि भनेर अनि हामीले सबै दिदीबहिनीहरू मिलेर ल यसरी गरौँ, हामी कृष्ण कँडेल दाइले नै पैसा दिउँ है, अरूलाई चाहिँ नदिउँ। उहाँले त्यसपछि चाहिँ सम्बन्धित व्यक्तिले पैसा पुऱ्याइदिनुहुन्छ। र एउटा महिला समूह थियो होइन, महिला समूहको दिदीबहिनीले ल हामी अलिअलि अलिअलि गरे पनि एक दुईजनालाई त राहत मिल्छ भनेर अनि हिजो बिहान निर्णय गऱ्यौँ। अनि बेलुका पैसा सङ्कलन गरेर अनि हजुर मार्फत चाहिँ पीडितलाई पुगोस् भनेर आएको हामी चाहिँ हजुरलाई भेट्न।
शान्तिप्रिया महिला समूह बुढा नीलकण्ठ भङ्गालकी गीता भट्टराई दिदीको यो समूहले 11,500, यो 11,500 हामी दुईटा परिवारलाई दिनेछौँ है।
फेरि फेरि पनि हामी सहयोग गर्छौँ है, सकेको हामी सहयोग गर्छौँ।
सकेको फेरि सहयोग गर्छौँ।
बहिनी नमस्कार।
हजुर, यही नजिकै छ, रातो पुलनिरै छ।
कोठा कहाँनिर हो? कति वर्षको छोरी?
अहिले 9 वर्षमा लाग्यो।
अनि के हो नाम?
राधिका बुढा, बर्दिया तारताल सानोश्री।
राधिका बुढा। घर कहाँ हो? बर्दिया तारताल।
हजुर,
कहिलेबाट आउनुभएको तपाईँ यहाँ?
अहिले 1 वर्ष जति हुन लाग्यो यहाँको कान्ति बाल हस्पिटलमा।
अनि कहाँ उपचार गराउनु भएको छ? साह्रै समस्या पऱ्यो भनेर फोन गर्नुभयो।
हजुर, अहिले सबै रासनहरू पनि सकिरहेछ, नानीलाई औषधि गर्ने पनि गाह्रो भइरहेछ, कामहरू पनि सबै बन्द भइरहेछ।
कति भयो औषधि गर्न लागेको?
अहिले 5 पुगेर 6मा लाग्यो।
5 वर्ष लगाइसक्यो। 5 वर्ष पहिलादेखि बिरामी?
हजुर।
अलि सन्चो भयो अहिले।
हजुर,
छोरीलाई औषधि नि खुवाउनु होला। र यो 10,000 छ, यो 10,000 लगेर ग्यास चामल यो लकडाउनको बेलामा बाँच्ने प्रयास गर्नुहोस् है त, लाउनुहोस्। के भन्नुहुन्छ?
म एकदम धन्यवाद दिन चाहन्छु दाइलाई। अहिले रातिको बेला एकदम दुःख गरेर आइदिनु भएछ। मलाई साह्रै समस्या परिराखेको थियो, खाने चामल पनि थिएन, मैले काम गर्ने ठाउँबाट माग्दै खाँदै गरिराखेको छु।
हस् त, यहाँबाट अब आजको यात्रा हामी फेरि मैती देवीमा एकजना दिदीले भाइ आउनुहोला पैसा दिउँला भन्नुभएको छ। एउटा सानो टिम खट्दा त यति रात दिन गर्दा यति धेरै मानिसहरूको एकबद्धता जुटाएका छौँ। हेर्नुहोस् त दर्शकवृन्द, बर्खामा जस्तो पानी बगिरहेको छ, यसरी भलहरू बगिरहेका छ, हामी हिँडिरहेका छौँ। यस्तो छ काठमाडौँको बेहाल यो वैशाख 9 गतेको। दर्शकवृन्द नमस्कार। यतिखेर हामी मैती देवी मन्दिर नजिकै आएका छौँ। मन्जु गुरुङजीले फोन गर्नुभएको थियो। उहाँको दिदी तारादेवी गुरुङ र उहाँको भिनाजु फुलकुमार गुरुङ युकेको अक्सफोर्ड क्यान्टबाट अप्रिल 29 मा उहाँको छोरी अस्मिताको जन्मदिन परेको र जन्मदिनमा हुने खर्च यो कोरोना भाइरसका कारण लकडाउनमा अलपत्र परेका व्यक्तिहरूलाई सहाराको लागि इन्द्रेणी मार्फत पठाउनु भएको रहेछ रु 25,000। त्यसका लागि हामी लिन आएका छौँ। यहाँलाई स्वागत छ। बहिनी, राति हामी निदाइसक्नु भएको थियो?
धन्यवाद। निदाएको त थिएन, लाइन गएर त्यतिकै बसिरहेको थियौँ, निदाउने बेला भएको थियो।
निदाउने बेला भएको थियो।
अनि यो पैसा चाहिँ मेरो दिदी भेनाजुले उहाँको छोरी अस्मिता गुरुङको जन्म यो अप्रिल 29मा परेको हुनाले त्यो जन्मदिनमा खर्च गर्ने रकम चाहिँ खान नपाएको पीडितहरूलाई चाहिँ अप्ठ्यारोमा परेकोहरूलाई चाहिँ राहत केही सामग्रीहरू वितरण गरिदिनको लागि चाहिँ यो पैसा दिनुभएको छ।
अप्ठ्यारोमा परेकोलाई
उहाँको छोरी पनि अहिले युके आक्सफोर्ड केन्टको हस्पिटलमा नर्स हुनुहुन्छ।
अस्मिताजी पक्कै पनि कोरोनासँग लडेर दुनियाँलाई जोगाउन सक्ने शक्ति मिलोस् भगवान्सँग, मैतीदेवी मन्दिरसँग म यही कामना गर्दछु। ठ्याक्कै मन्दिर पनि यहीँ छ। उहाँले छोराको जन्मदिनमा पनि घरको भाडै लिनुभएको थिएन अरे है।
भाडै लिनुभयो। एक महिनाको चाहिँ लगभग 71,000 थियो भाडा, अनि त्यो चाहिँ मिना गरिदिइसक्यौँ।
हजुर
तपाईँहरूको इन्द्रेणी प्रोग्राम चाहिँ मेरो दिदी भेनाले एकदमै हेर्नुहुन्छ अरे, कहिले नटुटाइकन।
हजुर
त्यही भएर चाहिँ पहिलादेखि यो सहयोग गर्ने एकदमै इच्छा, अब आउने दिनहरूमा नि म अझै गर्छु भन्नुभएको छ।
हजुर, हस्, धेरै धेरै धन्यवाद छ।
एकदमै मनपर्छ अरे तपाईँले गरेको।
फुलकुमार गुरुङ दाजु र तारादेवी गुरुङ दिदीलाई मेरो हृदयदेखि सम्मान छ भने अस्मिताजीलाई पक्कै पनि कोरोनासँग लडेर दुनियाँ जोगाउन सक्ने शक्ति मिलोस् म यही कामना गर्दछु। समस्यामा परेकालाई सघाउने र सबैसँग सहकार्य गर्दै हिँड्ने यो यात्रा रातिको 10:15 सिंहदरबार गेट हुँदै हामी माइतीघरबाट अफिसतर्फ लागेका छौँ। हेर्नुहोस् त, यो 00 क्लास एकान्त यो रोडमा हामीहरू सहयोग गर्दै आयौँ। सबै संसारभरिका दर्शकलाई हृदयदेखि सम्मान र जसले सहयोग गर्नुभयो हामीलाई अझ भोलिको दिन जति बाँडे पनि पुग्ने तरिकाले आजको दिनमा सहयोग गर्नुभयो, तपाईँहरू सबैलाई धन्यवाद दिँदै सबैलाई सघाउन र निरन्तर सहयोग नपाएकालाई पनि फेरि फोनमा बसेर लाइन कुरेर पनि सहयोग लिन हार्दिक आग्रह गर्दछौँ।